नमस्कार, म अंकित घिसिङ यहाँहरूको परिचित चिर परिचित मान्छे नै हो। आज म सानो एउटा विषय लिएर हजुरको सामु आएको छु, होइन? आज हामी दिन रात पैसा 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 भनेर दौडिरहेछौँ क्या। त कहाँ छ यो पैसा? हामीलाई पैसा एनी how कमाउनु छ, एनी how होइन, अरूभन्दा धनी देखिन्छ सबलाई, जुन हुन्छ प्रत्येक व्यक्तिमा। कसैलाई पैसा चाहिएको छैन, मलाई बिना पैसा, मलाई पैसा चाहिँदैन भन्ने कोही पनि छैन, प्रत्येकलाई पैसा। हामी घरबाट निस्क्यौँ भने कुनै यस्तो ठाउँ छैन जहाँ पैसा चाहिँदैन। हामी सास फेर्न पनि पैसो लाग्ने मान्छे भइसक्यो, सुस्त सास फेर्नु, अरू चिजको त कुरै छोडौँ। सबैमा एउटा लडाइँ छ, पैसा कसरी कमाउने। तर हामी काम गर्न चाहन्नौँ, बस ओन्ली पैसा कमाउन चाहन्छौँ। कसरी सजिलो बाटो चाहियो हामीलाई पैसा कमाउनु। दिन दुई गुणा रात चौगुना भन्छ, तर हामी भित्र हाम्रो वरिपरि यति धेरै अपर्च्युनिटीहरू छन्, धेरै अवसरहरू छन् जसबाट हामी मलग्गे पैसा कमाउन सक्छौँ। धेरै बाटोहरू छन्, धेरै यस्ता चिजहरू छन्। पहिला हामी एज ए के सोच्छौँ भने पहिला काम गरौँ, बेस दिउँ काममा। कुनै पनि काम यदि स्टार्ट गर्छौँ भने सामान्य कमाट खेर्ने पनि सामान्य काम होइन नि त। कामलाई इज्जत दिन सिकौँ, सबै कामलाई इज्जत दिन सिकौँ। पहिला आफूभित्र खोजी हेरौँ, मैले के गर्न सक्छु, मभित्र के छ क्षमता, मैले के काम गर्न सक्छु र देशमा बेस्ट दिन सक्छु। हामी आज त्यहीभित्र हामी पैसा कमाउन सक्छौँ। त्यसलाई हामी प्रोफेसनल बनाउँ। कुनै पनि कामलाई हामी टाइम पासमा सोचिरहेछौँ। हामीले पैसा अहिले कहाँ देखेको छौँ? देश विदेशमा देखिरहेको छौँ पैसा, अस्ट्रेलियामा पैसा छ र अमेरिकामा पैसा, क्यानाडामा पैसा छ, अरू के भने साउदी अरबतिर पैसा भनेर खाडी मुलुक पनि छिर्न खोजिरहेका छौँ। त्यहाँ गएर पनि हामी यही काम गर्छौँ जहाँ यही काम नेपालमा पनि गरेर धेरै कमाउन सक्छौँ। हामी नेपालमा त्यो बाटो देख्दैनौँ, होइन? सजिलै पैसा कमाइन्छ होला विदेश गयो भने दुःखै गर्नु पर्दैन होला भन्छौँ, तर त्यहाँ गयो भने यही काम गर्नुपर्छ। छ त अपर्च्युनिटी थुप्रो छ, नेपालमा पनि धेरै चिजहरू छन्। कृषिमा आधुनिकीकरणका कुरा गरौँ, आधुनिकीकरण ल्याउँ, यस्तो चिज प्रयोग गरौँ, जे चिज पनि गर्न सक्छौँ हामी। चाहे तरकारी खेती गर्न सक्छौँ, होइन, जडीबुटी खेतीहरू गर्न सक्छौँ, चामल धान खेती गर्न सक्छौँ, गहुँ बाली गर्न सक्छौँ, फलफुलहरू खेती गर्न सक्छौँ, होइन, कुखुराहरू पालन गर्न सक्छौँ, दुध उत्पादन गर्न सक्छौँ, विभिन्न किसिमका भेडा च्याङ्रा पालेको छौँ, उन उत्पादन गर्न सक्छौँ, त्यसबाट कपडा निर्माण गर्न सक्छौँ। र हामीले सबैभन्दा पहिला के सोच्छौँ, गर्न त गर्ने, मार्केट कहाँ छ? हामी जुन चिज उत्पादनै गरेको छौँ त्यो बेला मार्केट हेर्छौँ। नेपालमा त कसले खाला, खेती गरेर कुहियो भने के गर्नु, बिकिन भने के गर्नु, पहिला चिज त ल्याउँ बाटोमा, ठाउँमा, उत्पादन त गरौँ। मार्केट जति पनि छ, हामी इन्टरनेसनल मार्केट हेरौँ न, लार्ज स्केलमा उत्पादन गरौँ, होइन? कागती खेतीमा नेपालमा कति धेरै सम्भावना छ। एउटा भोटले आज 1000वटा फल दियो, हामीले 1 रुपियाँमा बेच्यौँ भने पनि हामी 10,000 बोट लगाउन सक्छौँ, 10-15 लाख त्यसै आयो। हामीले किन भौतारिनु पर्यो? घर परिवार फ्यामिली देश दुनियाँ छोडेर बाहिर किन जानु पर्यो? कुखुरा पाल्न सक्छौँ, कुखुराको यत्रो मार्केट छ। अलिकति कुखुराको मासु प्याकिङ गरेर त्यसलाई अलिकति आधुनिकीकरण एउटा सिस्टम ल्याएर, होइन, अलिकति 2-4 महिनासम्म केही नहुन सक्ने, टिक्न सक्ने एउटा प्याकिङ गरेर हामी बाहिर पठाउन सक्छौँ। दुधजन्य चिजहरू, यसबाट हामी चक्लेट उत्पादन गर्न सक्छौँ, मिठाई उत्पादन गर्न सक्छौँ, यसबाट पनिर उत्पादन गर्न सक्छौँ, बाहिर पठाउन सक्छौँ, इन्टरनेसनल मार्केट जति पनि छ। तर यहाँ त के छ भने अर्कोले जे गर्यो त्यही गर्ने, हामीले नयाँ क्रिएटिभिटी देखाउनै चाहन्नौँ। क्रिएटिभिटी भित्र खोज्नु हो। हामी सामान्य मान्य एउटा खुर्सानी खेती गरौँ, एउटा बोटबाट कसरी हामी धेरै उत्पादन गर्न सक्छौँ त्यो अध्ययन गरौँ, त्यसमा एउटा प्र्याक्टिकल गरौँ। अगबरे खुर्सानीको यत्रो मार्केट छ, हामी खान चाहन्छौँ, अगबरे खुर्सानीले असर गर्दैन भन्ने हाम्रो सबलाई थाहा छ, त खेती गर्न सक्दैनौँ, हाम्रो खुबी ज्ञान छैन। इन्टरनेसनल मार्केटमा अगबरे खुर्सानीको त्यत्रो मार्केट छ, डिमान्ड छ, एज अ नर्मल चिजहरू। अब अन्य चिजहरू त अब उद्योग धन्दा खोल्न सक्छौँ, भोलि नयाँ चिजहरू, यति धेरै क्रिएटिभ मान्छेहरू छौँ हामी, टेक्नोलोजीको विकास गर्न सक्छौँ। तर हामी खोजौँ, प्रतिभा खोजौँ, हामीभित्र पैसो त फालाफाल छ नि, बुझ्नु।